इस्लाम धर्मावलम्बीहरूको महान पर्व मध्येको एक हो ईद उल फित्र। यो पर्व आज देशभर मनाइँदैछ। यही पर्वको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ। यही क्रममा सुनसरीको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 17 कान्छी चोकमा रहेको इलाका प्रहरी कार्यालय पकलीको ठिक उत्तरमा रहेको मुस्लिम समुदायको ऐतिहासिक पुरातात्विक स्थल ईदगाहमा भेला भएकाहरूले बिहानै आफ्नो धर्म, संस्कार र परम्परा अनुसार ईद उल फित्र मनाएका छन्। सांस्कृतिक केन्द्रको रूपमा समेत विकास भइरहेको सो ऐतिहासिक स्थलमा बिहानै भेला भएका सयौं इस्लाम धर्मावलम्बीहरूले एकसाथ नियमपूर्वक नमाज पढेका थिए।
لنا وترحمنا لنكونن من الخاسرين. لا إله إلا أنت سبحانك إني.
नमाज पढिसकेपछि उठेर उनीहरूले एक आपसमा अंकमाल गरी इद मुबारक भन्दै शुभकामना साटासाट समेत गरेका थिए। सो अवसरमा सहभागी धेरैले देशभरका मुस्लिम समुदायसँगै अन्य समुदायका मानिसहरूलाई शुभकामना समेत व्यक्त गरेका छन्। उनीहरूले देश तथा विदेशमा फैलिँदै गरेको अशान्तिको चिन्ता व्यक्त गर्दै विश्व शान्तिको कामना समेत गरेका छन्। उनीहरूले यो पर्व शान्ति र मेलमिलापको प्रतीक पनि भएको जानकारी दिएका छन्।
यो ईद भनेको हाम्रो प्रोफेट हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमले जब यो दुनियाँमा इस्लाम ल्याएपछि अनि हामीमाथि रमजान महिनाको रोजा व्रत फर्ज भए, त्यसपछि लास्टको दिनमा ईद उल फित्र मनाउने गरिएको छ। र यो एउटा सामूहिक हिसाबले हामी एक आकाश अर्कामा मेलमिलापको पनि उयो हो, शान्तिको प्रतीक पनि हो। र यसै गरी पुरै दुनियाँमा आजको दिन ईद उल फित्र मनाइन्छ।
ईद उल फित्रको उपलक्ष्यमा सम्पूर्ण देशवासी, देश र देश बाहिर बस्ने सम्पूर्ण नेपाली मुस्लिमहरूलाई ईद उल फित्रको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ईद मुबारक।
अनि यो आजको खुसीको माहौल, ईदको खुसीको दिन हो हैन। अनि यो सम्पूर्ण देशवासीहरूलाई यो ईदको शुभकामना दिन चाहन्छु।
आज हामीहरूको मुस्लिम धर्मावलम्बीको खुसीको दिन हो र यो खुसीको लागि सम्पूर्ण मुस्लिम समुदाय र हाम्रा नेपाली जति छन् सबैलाई चाहिँ हामी ईदको शुभकामना दिन चाहन्छु।
आज सबैको घरमा शान्ति होस्, देशमा पनि शान्ति होस् हैन, यही शुभकामना म दिन चाहन्छु।
कान्छीचोकको ईदगाहमा भेटेका पूर्व मन्त्री समेत रहेका मोहम्मद जाकिर हुसेनले ईद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण पर्व मध्येको एक भएको बताउनुभयो। यो पर्व इस्लामिक पात्रो अनुसार नवौं महिना रमजान भर गरिएको उपवास रोजाको समापनमा मनाइने उहाँले बताउनुभयो।
यो जुन आज हामीले ईदको सलात नमाज यहाँ हामीले अदा गर्यौँ भर्खरै, ईदगाहमा आएर यो अदा गरिन्छ। र यो खास गरी ईद भनेको अरबी क्यालेन्डरको नौँ महिना जसलाई रमजान भन्छौँ हामी, रमजानभरि चाहिँ मुस्लिम समुदाय, विश्वभरिको मुस्लिम समुदाय जसको उमेर पुगेको छ, जस्तै 10-11 वर्षको बच्चादेखि लिएर बुढा पाका सबैलाई चाहिँ एक महिनाको रमजानको दिनभरि प्रत्येक दिन रोजा व्रत लिनुपर्छ, जसलाई सयाम भनिन्छ, सौम भनिन्छ। त्यो एक महिनै व्रत पुरा भएको भोलिपल्ट जुन आजको दिन हो, हामी रोजा बस्दैनौँ यो दिन, यो दिन ईद मनाउँछौँ, खुसियाली मनाउँछौँ, यसलाई ईद भनिन्छ। अर्थात् एक महिनाको रोजाको समाप्तिको भोलिपल्टको दिन चाहिँ ईद मनाउने चलन छ। यो इस्लामिक इतिहासमा हुँदै आएको हो र त्यो ईद हामीले मनाएका छौँ। ईद र ईद मनाउनेमा के छ भने बिहानको समयमा दुई रकत 2 युनिट नमाज पढ्छौँ सामूहिक। त्यो के छ भने चलन सकभर गाउँको मस्जिदमा नपढेर बाहिर कुनै एउटा फिल्ड मैदानमा पढ्ने चलन छ। र यो ईदगाह यो किसिमको मैदान हो यो मुस्लिम समुदायको, यहाँ त्यसमा पढ्ने चलन छ, त्यो अदा गरिन्छ। र त्यो अदा गरिसकेपछि मुस्लिममा के छ भने त्यो दिन अब नयाँ लुगा लाउने, नयाँ नयाँ खाने, के अरे राम्रो खानेकुरा खाने इत्यादि, गाउँघरमा गएर एकअर्कालाई ईद मुबारक भन्दै, ईद मुबारक भनेको अब यो उर्दू फारसी वर्ड हो होइन, ईदको शुभकामना भनौँ न, त्यो दिन्छ अङ्कमाल गरेर। अहिले भर्खर यहाँ ईदगाहमा त्यो भएको थियो, अङ्कमाल गरेर ईद मुबारक भन्दै एकअर्कालाई शुभकामना दिने। अहिले गाउँघरमा पनि सबै टोल टोलमा मान्छेहरूले एकअर्कालाई शुभकामना दिने, पुरुषले, महिलाले, बच्चाले सबैले दिने चलन छ। र त्यो दिन नयाँ लुगा, खास गरी मुस्लिम समुदायले अब अहिले हेर्नुहुन्छ नि यो कुर्ता सुरुवाल बढी लाउने चलन छ। अरबतिर चाहिँ कन्दुरा अर्कै चलन छ। फेरि हरेक एरियाको हरेक देशको फरक फरक छ। नेपालमा नेपाली टोपी लाउने पनि चलन छ। जस्तै पहाडतिर जानुभयो भने पुरै जुन नेपालमा चलन छ दौरा सुरुवाल लाउने त्यो चलन पनि छ। कुनै एरियाको यसको फिक्स हुँदैन। यद्यपि नयाँ लुगा सादापन सेतो लुगा लाउने बढी चलन छ, महिलाहरूमा बुर्का लाउने चलन छ अथवा कमसेकम मिनिमम पर्दा गर्ने चलन छ, त्यो पुरा गरिन्छ। र खास गरी नेपालमा हरेक देशको खानेकुराहरूमा फरक फरक छ, फेरि एउटै स्टाइल छैन। जस्तै नेपालमा के हुन्छ भने मासु, भात, पुलाउ, बिरयानी लगायत फलफुलहरू विभिन्न किसिमका। अझ एउटा स्पेसल के छ भने सेवै। सेवै भनेको एक किसिमको नुडल्स हो, पातलो खालको, जसलाई दुधमा विभिन्न मलाईहरू राखेर पकाउने चलन, विभिन्न तरिकाले पकाउने चलन छ। त्यो सेवै चाहिँ नेपालमा र खास गरी यो इन्डियन सब कन्टिनेन्टमा बङ्गलादेश, भारत, पाकिस्तान, नेपाल, भुटान जस्ता देशहरूमा, मालदिप्सहरूमा यो सेवै खाने चलन बढेर गएको छ। र यो सेवै यो दक्षिण एसियाको भए पनि अब अरब कन्ट्रीतिर पनि सेवै खाने चलन भएको छ। यो स्पेसल चाहिँ छ फेरि है यो चलन अनुसार। बाँकी जसरी हामी दिनौँ खाइरहेको छ त्यही खाना खान्छौँ, तर दिनभरि एकअर्कालाई खुवाउने, एकअर्कालाई बोलाउने, दावतमा बोलाउने, निम्तो गर्ने आम चलन चाहिँ छ यसमा। फेरि बकरीद दुई महिना, एक दुई महिनापछि फेरि बकरीद आउँछ, त्यसको फेरि फरक छ। त्यसमा चाहिँ कुर्बानी गर्ने, बलि दिने भनौँ न नेपाली भाषामा भन्दाखेरि, कुर्बानी खसी अथवा अन्य जनावर, कुखुरा फेरि हुँदैन, अन्य ठुला जनावर चार पाङ्ग्रे अथवा चारखुट्टे अथवा खसी बाख्राहरू त्यो कुर्बानी दिएर एक भाग गरिबहरूलाई बाँड्ने, एक भाग आफ्नो परिवारभित्र खाने, एक आफै खाने, एउटा आफ्नो इष्टमित्र अथवा खानदानका मान्छेले खुवाउने त्यो चलन छ। त्यो बकरिदको मैले ईदको मात्रै भन्दाखेरि धेरै छैन, यति चलन हो। र यसमा यसलाई धेरै फेरि महँगो बनाउने, धेरै अप्ठ्यारो पार्ने खालको छैन। फेरि अर्को के छ भने यो ईद अथवा यो रमजान महिनाको अन्तिमतिर मानिसहरूले जुन एक वर्षमा उसको सम्पत्ति छ, जुन एक वर्षमा उसले कमाएको छ, त्यसको 2.5% हिस्सा चाहिँ गरिबलाई बाँड्नलाई जकात उसले अदा गर्छ यो महिनामा। यही चलन छ। त्यो 2.5% भनेको सानो अमाउन्ट हो, ठुलो अमाउन्ट हो। पुरै समुदायले फेरि यो मुस्लिम समुदायमा फेरि कस्तो छ भने त्यो पैसा कर जस्तो कर लुकाउने हुँदैन, उसले हृदयबाट नै त्यो उसको अनिवार्य कर्म हो। फेरि जसरी नमाज पढ्नु अनिवार्य कर्म हो, फर्ज भनिन्छ त्यसलाई, त्यसरी जकात पनि फर्ज हो, पर दिनै पर्छ उसले। ऊ दिएन भने उसको त्यो जुन कमाइ छ त्यो हराम हुन जान्छ, अवैध, इस्लामिक तरिकाले अवैध हुन जान्छ। त्यसले गर्दा त्यो चलन, त्यो पैसा चाहिँ गरिबहरू समुदायको लागि निकाल्ने चलन छ, जुन ठुलो अमाउन्ट। त्यही पैसाले नै नेपालमा मदरसाहरू चलेको, मदरसाका बच्चाहरू पढ्छन्। र अर्को चाहिँ ईदको नमाज पढ्नुभन्दा पहिलेको समय, त्योभन्दा पहिले नै अथवा 1-2 दिन, 4 दिन, 10 दिन पहिले नै आज जन्मिएको बच्चादेखि लिएर माथि जति उमेरको भए पनि त्यसको हकमा लगभग 1.75 किलो गहुँ बराबरको मूल्य, यसै नेपाल जस्तै हामी इटहरी यो नगरपालिकामा चाहिँ 100 रुपियाँको तोके, त्यसलाई मूल्य बनाउँदा 100मा सहमति गरेर 100 बनायो। 100 रुपियाँ जब 5जना छ भने चाहिँ 500 रुपियाँ तिर्नु पऱ्यो, 8जना हुन्छ 800 रुपियाँ तिर्नु पऱ्यो। त्यो चाहिँ सदका फित्रा भन्छ, त्यो चाहिँ अदा गरिन्छ। र अहिले पनि हामी यही कलेक्सन पनि गऱ्यौँ। जुन पैसा गरिबहरूले, जस्तै हामीले अस्ति हाम्रै पकली गाउँमा चाहिँ पुरै एरियाभरिमा त्यो पैसा उठाएर यहाँका जुन अति गरिबहरू छन् तिनीहरूलाई केही रकम दियौँ हामीले, उनीहरू पनि ईद मनाउन सकुन् राम्ररी भनेर अर्को केही पैसा छुट्याएर हामीले मदरसामा पढ्ने गरिब विद्यार्थीहरूलाई लागि छुट्याएर राखेका छौँ। यो पनि यो ईदको एउटा पार्ट हो, जसको आर्थिक पार्ट भन्छौँ जसलाई। यसले के गर्छ भने कुनै पनि मान्छे कुनै जति पनि गरिब भए पनि उसलाई त्यो महसुस हुँदैन त्यो दिन, र त्यो हुन दिनु कुनै हुँदैन भन्ने यसको मान्यता रहेको छ।
उहाँले आफू मन्त्री भएको बेला केही बजेट ल्याएको र पछिल्लो समय वडाको समेत सहयोगमा करिब 1 बिघा क्षेत्रफलमा फैलिएको यो क्षेत्रलाई सांस्कृतिक स्थलको रूपमा पनि विकास गर्ने लक्ष्य रहेको सुनाउनुभयो।
त्यसको पुरानो बुढापाकाहरूको भनाइ र केही डायरीहरू त्यस्तो भेटेको छ, जसमा 138 वर्ष पहिले नै यहाँ ईदगाह कायम भएको र पकलीमा मस्जिद कायम भएको चाहिँ छ हामीसँग, होइन।
यो अनि कति क्षेत्रफलमा छ र अहिले यहाँ के संरचना बनिरहेको?
यो चाहिँ लगभग 1 बिघाभन्दा अलिकति बढी जग्गामा 22 24 25 कट्ठा जति जग्गामा यो संरचना छ, जसमा यो ईदगाहको पार्टमा चाहिँ 3-4 कट्ठा हो, बाँकी सबै कब्रिस्तान। यहाँ जुन एरियाभरिको 14-15वटा बस्तीको मानिसहरूलाई यहाँ सद्गत गर्ने, होइन, जनाजा भन्छौँ हामी, मतलब गाड्ने चलन छ। त्यो ईद छेउको चाहिँ कब्रिस्तान हो र यो ईदगाह हो। यो ईदगाह भनेको सांस्कृतिक, यसको 2 दिन मात्रै काम छ, ईद र बकरीद। ईद आजको 17 दिनपछि फेरि एउटा बकरीद आउँछ, त्यति बेला पनि यहाँ नमाज पढ्न आउँछन्। अरू बाँकी यसको धेरै काम हुँदैन। र बाँकी ईदगाह त अब कब्रिस्तान त डेली कोही पनि यो एरियामा कोही मृत्यु भयो भने त्यो यहाँ आएर सद्गत गर्ने चलन छ। र यो एक किसिमको हामीले यहाँ एउटा सांस्कृतिक केन्द्र नै यसलाई को रूपमा डेभलप गर्दै लैजाने प्लान अनुसारै हामीले जस्तै यो अहिले गुम्बज यो 40 फिट माथिको गुम्बज बनाउने हाम्रो एउटा प्लान बनेको छ। त्यो यसलाई सांस्कृतिक केन्द्रको रूपमा डेभलप गरेर लैजाने। यो अगाडिमा खाली जग्गा हामी राखेका छौँ 2-3 कट्ठा, यसमा एउटा सांस्कृतिक केन्द्र निर्माण गर्ने नै हामी सरकारसँग माग गर्ने हाम्रो प्लान बनिरहेको छ। यहाँ अगाडिमा म संसद हुँदाखेरि 5वटा कोठाको यो रुम बनाइदिएका थियौँ। सांस्कृतिक केन्द्रको एउटा भाग हो। यसले थोरै आम्दानी पनि हामीलाई क्रिएट गरिदिएको छ यो संस्थालाई।
ईदगाह कमिटिका कार्यवाहक अध्यक्ष मिकाल हुसेनले मुस्लिम समुदायभित्र हुने सबै खालका विकास लगायतका असल कामहरूमा एक आपसमा सहयोग आदान प्रदान गरी सहयोगको भावनाका साथ सबैले सकेको आर्थिक सहयोगबाट सम्पन्न गर्दै आएको बताउनुभयो।
हाम्रो ईदगाह कमिटीले ईदगाहको काम हुन्छ, विकासको कामहरू त्यो काम गरिन्छ र अरू कामहरूको विषयमा खोजी गर्ने, कुन काम के अरे आवश्यकता छ त्यो अनुसारले हामीले त्यो प्राथमिकता दिन्छौँ त्यो कामलाई, अनि निरन्तर हामी काम गर्छौँ। त्यो खर्च हामी सामुदायिकबाटै के अरे हाम्रो समाजबाट हामी साथीभाइ इष्टमित्रहरूसँग सहयोग लिने गरेका छौँ। पालिकाहरूबाट पनि हाम्रो केही अनुदानहरू आउँछ। भर्खरै अहिले हालमै 6 लाखको बजेट दिनुभएको छ वडा कार्यालयले। हाम्रो इटहरी उपमहानगरपालिका वडा नम्बर 17बाट 6 लाखको काम हुँदै गइरहेछ।
यो हो ईदगाह स्थलको ठिक दक्षिणतर्फ रहेको मुस्लिम समुदायको बस्ती। यो बस्ती सम्भवतः सुनसरी जिल्लाको सबैभन्दा पुरानो र ऐतिहासिक मुस्लिम बस्ती हो। यही बस्तीमा केही साता अघि मात्र माओवादीका अध्यक्ष प्रचण्ड, नेताहरू देव गुरुङ, जनार्दन शर्मा, वर्षमान पुन सहितको टोलीले एक रात बिताएको बस्ती हो। यो बस्तीबाट धेरै मुस्लिम समुदायका व्यक्तिहरूले यो देशको नेतृत्व गरिसकेका छन्, जुन बस्तीबाट मन्त्री लगायत मुस्लिम आयोगमा समेत प्रतिनिधित्व भएको छ। यो बस्तीमा मर्कजी जामे मस्जिद निर्माण भइसकेको छ। एक विदेशी दाता र स्थानीय समुदायबाटै चन्दा सहयोगबाट यो मस्जिद निकै नै व्यवस्थित बनाइएको छ। यो मस्जिदमा सम्भवतः नेपालमै व्यवस्थित तरिकाले नमाज पढ्न आउने महिलाहरूका लागि अलग्गै कोठाको व्यवस्थापन गरिएको जाकिर हुसेन दावी गर्नुहुन्छ।
यो चाहिँ 16, 17, 15, 16वटा बस्तीको केन्द्र हो, जसलाई मर्कज भन्छौँ हामी अरबीमा। यो मर्कजी जामे मस्जिद हो। जामे मस्जिद भनेको जहाँ सब धेरैवटा धेरै ठाउँको मान्छे आएर नमाज पढ्छन् त्यसलाई जामे मस्जिद भन्छौँ। र जामे मस्जिदमा पनि यो मर्कजी जामे मस्जिद भनेको सेन्ट्रल जामे मस्जिद होइन हो। यो एरियाको 15-16वटा बस्तीको अथवा इटहरी नगरपालिकाको सबभन्दा ठुलो मस्जिद पनि हो, यो जेठो मस्जिद पनि हो। अनि यो चाहिँ मस्जिदभित्र चाहिँ हामी अघि हेऱ्यौँ, त्यहाँ नमाज पढ्छौँ। यो पनि नमाज पढ्ने इलाका नै हो यो बाहिरको। यद्यपि यो चाहिँ जुन छ यो हेर्नुहोस्, यो बस्ने ठाउँ र त्यो धारा लगाएको छ। यो चाहिँ हामी त्यहाँ नमाज पढ्नुभन्दा पहिले वजु गर्छौँ। वजु भनेको के हो भने हात खुट्टा मुख सबै धुने, यसको प्रक्रिया छ। हात खुट्टा मुख होइन कुल्ला गर्ने, दाँत माझ्नेसम्म हुन्छ त्यसमा प्रक्रिया। टाउको कपालसम्म पनि हल्का पानीले पुस्नेसम्मको प्रक्रिया हुन्छ यसमा। त्यो वजु खाना हो, त्यो हरेक मस्जिदमा त्यहाँ पाउँछ त्यस्तो। अनि यो चाहिँ 5-7 वटा बाथरुम छ। र यो जुन यतापट्टिको पार्ट सुनसरीमा नेपालमै बिरलै पाइने यस्तो छ। थोरै मस्जिदमा महिलाको भिन्दै शाखा हुन्छ। त्यस नेपालकै 10, 20, 50, 30वटा मस्जिदमध्ये एउटा मस्जिद यो पनि हो जसमा महिलाको शाखा छ। र यो टोलको कुरा गर्ने हो भने पुरुषभन्दा महिलाको शाखा सानो छ, तर पुरुषभन्दा बढी महिलाहरू नै नमाज पढ्न मस्जिदमा आउने गर्छन्।
हुसेनका अनुसार मस्जिदको पछाडिपट्टि रहेको पुरानो मदरसालाई अपग्रेड गरी आउने शैक्षिक सत्रबाटै नेपाल सरकारको पाठ्य विकास केन्द्रले आफ्नो सिलेबसमा राखेको विषय सहित आफ्नो समुदायको भाषा समेत पढाइ हुने गरी तयारी थालेको समेत जानकारी दिनुभयो।
यो जुन मर्कजी ठाउँ अघि भने मैले केन्द्रीय ठाउँ जामे मस्जिद र जामे के अरे मर्कजी ईदगाह, मर्कजी कब्रिस्तान हेर्नुभयो, केन्द्रीय कब्रिस्तान, केन्द्रीय ईदगाह, त्यस्तै केन्द्रीय मस्जिद। यो चाहिँ यो इलाकाको 15-16वटा बस्तीको एउटा मदरसा हो, स्कुल हो। मदरसा भन्दाखेरि इस्लामिक पढाइ हुने विद्यालय नै हो, जहाँ नेपाल सरकारको सबै कोर्स पनि यसमा छ। यो कक्षा 5 सम्मको हो, तर यो अबको वैशाखको सेसनदेखि चाहिँ हामीले यसलाई कन्या विद्यालयको रूपमा रूपान्तरण गरिसकेका छौँ। त्यसको यो निर्माण कार्यहरू भइरहेको छ। यो मदरसाको इतिहास हेर्दाखेरि ठ्याक्कै 121 वर्ष, 121 वर्ष उमेर पुगिसकेका अथवा त्यो उमेरमा उहाँहरूको मृत्यु भइसक्यो, उहाँहरू यो मदरसामा पढेको 121 वर्ष पहिले पढेको त्यो इतिहास, त्यो फेरि नामसाम सबै हामीलाई थाहा छ को को पढेको मदरसामा होइन। त्यति पुरानो मदरसा हो। बल्ल यसको बिल्डिङ हामीले 3-4 वर्ष पहिले बनाएको, पहिले सानो फुसमा थियो टिनसिनको, अनि यसले चाहिँ यसलाई कन्या विद्यालयको रूपमा परिवर्तन रूपान्तरण गर्ने काम सम्पूर्ण सक्यो। त्यसैले यो सबै हामीले यो सबै घेराबेरालाई पनि अझ हाइट बढाउँछौँ यसको हामी। अनि यसमा होस्टल सञ्चालन गर्ने, अलिकति दुई चार टहरा बनाएर तत्काल यसमा कक्षाहरू सञ्चालन गर्ने र नगरपालिकासँग हाम्रो कुरा भइरहेछ। नगरपालिकाले पनि यसमा एउटा बिल्डिङ थपिदिने कुरासम्म भइरहेछ।